गत वर्षको समीक्षा गर्न लाग्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा हामीले धेरै कुरा हामीलाई असर पार्ने, प्रभाव पार्ने र त्यसले चाहिँ हामीलाई यस्तो उद्वेलित पार्ने र त्यसका बाछिटाहरूले हामी आफै भिज्ने रुझ्ने अवस्थाहरू पनि देखिए। राष्ट्रिय रूपकै चर्चा गर्दा यो अवस्थामा सत्ताको विषयमा अविश्वासहरू ज्यादा पहिला आए र राष्ट्रिय चरित्र नै कतै भ्रष्टाचार नै त राष्ट्रिय चरित्र त होइन भन्ने किसिमको रह्यो। संसदवादी शक्तिहरूले नै संसदको मर्यादा कायम गर्न नसकिएको र अध्यादेशका रूपबाट एउटा सत्ता सञ्चालन गर्न थालिए। आफू अनुकूल हुँदाखेरि अदालतलाई एक पक्ष राख्ने र आफ्ना प्रतिकूलतामा अलग तरिकाले हेर्ने किसिमको रह्यो। त्यसो हुँदाखेरि अदालत पनि कतै म्यानेज त भएको छैन भन्ने किसिमका प्रश्नहरू अदालतका निर्णयहरूले देख्दाखेरि र जन आक्रोश र आशंकाले भरिए। त्यसपछि सत्ताका धेरै ठुलो शक्ति प्रथम पहिलो कार्यकालमा सिंहदरबार बालुवाटार केन्द्रित भयो र नेतृत्वहरू आफ्नै पार्टीभित्र र बाहिर पनि प्रजातन्त्रका नामबाट पनि प्रजातान्त्रिक अभ्यास नभएका जस्ता देखिए। अनि त्यसपछि यो साँच्चै नै जुन उद्देश्य, मर्म, मान्यता, आदर्श, त्याग, बलिदानका साथमा 63, 62, 63 को आन्दोलनले नेपालको राजनैतिक चरित्र नै फेरेको थियो। त्यो चरित्र नै फेर्दाखेरि त्यसका हकवाला र त्यसका सुरक्षा, त्यो संविधान सुरक्षा को हुन सक्छन् भन्ने किसिमका चिजहरू दिए। त्यसपछि जनताको बीचमा एउटा अत्यन्तै ठुलो निराशा पैदा भयो। त्यो निराशाले गर्दाखेरि सबैलाई क्वेसनहरू गए र अदालतका कठघरामा अथवा जन अदालतका कठघरामा सबै राजनैतिक नेतृत्वहरू रहे। त्यसको पछाडि अलिकति सचेत तरिकाको मिडिया र नागरिक समाजले एउटा हस्तक्षेप गरिसकेपछि अदालत र नेतृत्वहरूले पनि आफैलाई सच्याउनु पर्ने, हेर्नुपर्ने अवस्था रह्यो र एउटा साँच्ची नै एउटा अटोक्रेटिक तरिकाले एउटा हुकुमी शासन जुन चल्न लागेको थियो त्यो चाहिँ त्यसलाई केही हदसम्म रोक्ने प्रयास त भए, तर त्यसले जुन सत्ताले पैदा भएका अहङ्कार र सत्ता लिप्साले आइरहेका प्रतिकूलता विषयमा हामीले देख्दछौँ। एक दोस्रो कुरा, अहिले देश चुनावी माहौलमा जाँदैछ, स्थानीय चुनावमा जाँदैछ, तर सबै पार्टीहरूका बीचमा के नारा लिएर जाने, के कसलाई उम्मेदवार लिएर जाने, किनकि नारा जे जस्ता भए पनि, ब्यानर जे जस्ता भए पनि, झन्डा जे जस्ता भए पनि राजनीतिक पार्टीहरूका चरित्रहरू, आदर्शहरू, मूल्यहरू, सक्रियताहरू एकै चिज देख्न सकिए। त्यो चिज भनेको भ्रष्टाचार सबैलाई छोयो। अब साँच्चै नै के नारा लिएर के उम्मेदवारका साथमा जाने भनेपछि आक्रोश, घृणा र गालीहरू यस बेलामा मौलाए, जो कि राजनीतिक संस्कृतिभन्दा बाहिरको चिज हो। तर त्यति हुँदाहुँदै पनि जो जनतामा आएको सचेतता पार्टीले नेतृत्व गर्न नसके पनि जनताका बीचमा चाहिँ जो हिजोका अवस्थामा जुन एउटा राजनीतिप्रति आदर्शप्रतिको थियो त्यो अत्यन्तै ठुलो तरिकाले चासो रह्यो, दबाव रह्यो। अब स्थानीय चुनावकै विषयमा हामी आउँदाखेरि धेरै जस्तो मतदाताहरू, मतदानलाई प्रभावित पार्ने युवा शक्तिहरू विदेश रहेको अवस्था छ। त्यसले पनि हाम्रो निर्वाचनलाई असर पार्यो। यसैले समग्रमा जाँदाखेरि यो मूलत गत वर्ष एउटा निराशा, आक्रोश र राजनैतिक सिद्धान्तको अभावमा यो देशहरू रह्यो। राजनीतिक सिद्धान्तहरू छ्याङछ्याङती र वाङवाङती रूपमा सिद्धान्तहीन राजनीतिको अभ्यास भयो अथवा सुविधाका भाषाहरू प्रयोग भए। अब यसैको बीचमा जाँदाखेरि हामीले छोड्नै नपर्ने हुने चिजहरू बीआरआई र एमसीसीको यो गएको वर्ष खुल्ला तरिकाको एउटा प्रयोगस्थल र रणभूमि जस्तो वैचारिक वाकयुद्धहरू, राजनीतिक पार्टीहरू, मिडियाहरू पक्षमा र विपक्षमा उभिएको जस्तो तरिकाले देखियो। र संयुक्त राष्ट्रसङ्घकै विषयमा हामी जाँदाखेरि संयुक्त राष्ट्रसङ्घले आफ्नै ओजनलाई धान्न नसकेको अवस्थाहरू देखियो। कतै यो 45-48 को बेलामा जुन एउटा विश्व संस्थाको एउटा गठन भएको थियो, त्यहीँ एउटा त क्वेसन त आउँदैन भन्ने किसिमको रह्यो। हामीले पनि असंलग्न परराष्ट्र नीतिलाई कायम गर्न सकेनौँ। युक्रेन रसियाको केसमा कुनै शक्ति राष्ट्रहरूको पछाडि त कतै लागेका त होइनौँ भन्ने किसिम रह्यो। त्यसो हुँदाखेरि गत वर्षको विषयमा मूल्याङ्कन गर्दा, बित्दै गएको वर्षको मूल्याङ्कन गर्दा हामीमाथि, राज्य सत्तामाथि, राजनीतिक पार्टीमाथि, जनतामाथि, नागरिक समाजमाथि, मिडियामाथि धेरै ठुला क्वेसनहरू रहे। ती क्वेसनको उत्तरहरू आगामी वर्षमा हामीले दिनुपर्दछ। र त्यसै बेला मलाई चाहिँ एउटा लाग्दछ, मेरो आफ्नै किसिमको एउटा कविता मलाई लाग्छ कि घाउ पारी चुम्नुभन्दा मित मही नखाइदे, हिजै जस्तै तितै भए नयाँ दिन नआइदे भन्ने जस्तै तरिकाले आगामी वर्ष निराशा, कुण्ठा, आक्रोश, सिद्धान्तहीन राजनीतिको अभ्यास, भ्रष्टतन्त्र, क्लेप्टोक्रेसीको अवस्थाबाट हामीलाई मुक्त हुन सकौँ, जुन अहिले हामीले बेहोरेका छौँ। धेरै ठुलो कुरा एउटा निराशा र असहज तरिकाले हामीले गएको वर्ष बिताउनु त परेको छ। त्यसमा पनि जनदबाब र नयाँ तरिकाको अभ्यास, नयाँ अभ्यास सुरुवात हुन थालेका छन्। आउँदा दिनमा त्यसले महत्त्वपूर्ण व्यवहारिक रूपमा चाहिँ आउन सकोस्। हाम्रो राष्ट्रिय स्वाभिमानहरू, नागरिक स्वाभिमानहरू त्यसलाई बचाउन सकियोस्, भिडबाट जनतामा फेरिन सकियोस्, आलोचनात्मक चेतबाट नागरिकहरू र पार्टीका कार्यकर्ताहरू रहन सकुन्। त्यही चाहिँ मलाई लाग्छ आगामी बित्दै गएको वर्षसँग लिने शिक्षा र आउने वर्षको लागि ठुलो अपेक्षाको यो एउटा हामीले आशाका दिनहरू हेर्न सक्दछौँ।
हवस्, धन्यवाद।